कहाँबाट के को लागि आउनुभयो?
म यो बुढीको उपचारको लागि आएँ सर। अनि नै यो काठमाडौँमा म अनि पहिले माघतिर यतै काम गर्थेँ। वहाँदेखि घरमा बुढी बिमार हुँदाखेरि म जाने अवस्था मेरो भएन। अनि बुढी यहाँ अनि एकजना सरले पर यो बल्कुबाट अलि होलो सस्तो अस्पताल छ, तपाईँहरू जस्तो गरिबले त्यहाँ सेवा पाउनुहुन्छ, सुविधा पाउनुहुन्छ, अनि औषधि उपचार फ्रीमा हुन्छ, अनि तपाईँहरूको दुःख वेदनाहरू कहनुभयो भनेपछि त्यहाँ सबै निःशुल्क मिल्छ, अनि तपाईँ त्यहीँ गएर भर्ना गर्नुहोस् भन्नुभयो र अनि मलाई उहाँ सरले यतातिर पठाइदिनु।
यहाँ चाहिँ कसरी थाहा पाउनुभयो? यहाँ चाहिँ राम्रो उपचार भइरहेछ भन्ने आशावादी हुनुहुन्छ?
यहाँ अहिले त आशावादीमा छु। अहिले मेरो बुढीको पनि स्वास्थ्य अहिले ठिक हुँदै गएको छ, उपचार भइरहेको छ।
हस्, धन्यवाद। हस्, धन्यवाद। उहाँ जस्तै धेरै मान्छेहरू चाहिँ यो शुक्रराज अस्पतालमा टाढा टाढाबाट उपचार लिनको लागि आउँछन्, धेरै आशासहित आउँछन्। तर यो हस्पिटलमा देखिएका केही आन्तरिक समस्या छ, जुन समस्याले गर्दाखेरि उहाँ जस्ता मान्छेहरू जो आशा लिएर आएका हुन्छन् त्यो निराशामा परिणत भएको केही अवस्था हामीले देखेका छौँ, जुन चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ। मकवानपुर जिल्ला हेटौँडा नगरपालिका बस्ने वर्ष 38 का बालकृष्ण बजगाईलाई सरुवा रोगको आशंकामा स्थानीय अस्पतालले थप उपचारका लागि शुक्रराज सरुवा रोग अस्पताल काठमाडौँ पठायो। बिरामी अस्पतालको वार्डमा भर्ना भए, उपचार सुरु भयो। ब्लड रिपोर्टको आवश्यकता पर्यो र बजगाईको रगत निकालेर माग बमोजिमको टिसी, डिसी, एचबी लगायतका टेस्ट मगाइए र सोही रिपोर्टको आधारमा औषधि उपचार सुरु भयो। उपचार केही दिन चल्यो, ल्याब टेस्ट पनि दिनकै चल्यो। आफ्नो स्वास्थ्यमा सुधार नआएको देखेर बजगाईले आफू गलत उपचारमा पो परियो कि भन्ने आशंका मानिरहेका थिए। सोही अवधिमा उनले टेस्ट गराएको रगतको रिपोर्टले उनलाई थप बिरामी देखाउँदै थियो, तर उनलाई विश्वास लागेन र अस्पतालको बेडबाटै रगतको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाए र रिपोर्ट आयो यो। यी दुवै रिपोर्ट फरक देखा परे।
4 दिन 5 दिनमा ट्रिटमेन्ट अरूलाई ठिक भइरहेछ, मलाई आज 8 दिन भइसक्यो ठिक भएको छैन। यसको कारण के हो त भनेपछि अब मैले रिपोर्टको लागि परिवारसँग त्यहाँ आफन्तहरू भेट्न आउनेको पनि तपाईँको अब कहिले ऊ आउने, कहिले उसले एउटा कुरा सिकाउने, उसले एउटा कुरा भन्ने भन्दा त हामीले के कुरो सिकिन्छ हेर्नुहोस्, त्यो परे सिकिने त रहेछ नि। अनि आएर भन्नुहुन्थ्यो सबैजनाले यो पक्कै पनि ब्लड रिपोर्टमा फरक छ, यो रिपोर्टकै कमजोरी हो, अरू केही होइन भनेपछि हामीलाई त्यहाँ पनि लाग्यो हो पक्कै पनि यो रिपोर्ट खराब छ, नत्र एउटै रिपोर्ट त कन्टिन्यू 4-4 दिनसम्म त आउँदैन। अनि हामीले के गर्यौँ, त्यहाँको डक्टरसँग पनि सोध्यौँ, सोधेपछि यस्तो त हुन त नपर्ने हो भनेर डक्टर साहबले पनि सल्लाह दिनुभयो, एकपल्ट तपाईँले रिपोर्ट अन्त पनि चेक गराउनु न भनेपछि हामी त्यहीँसँग तपाईँको चाहिँ सेन्ट्रल ल्याब रहेछ, अनि सुखराजबाट तुरुन्तै ब्लड दिएँ, त्यसको 10 मिनटपछि फेरि अर्को निकालेर हामीले सेन्ट्रल ल्याबबाट दियौँ। रिपोर्ट आयो तपाईँको 1 घन्टामा, 1.5 घन्टामा समथिङ रिपोर्ट आयो। रिपोर्ट आउँदाखेरि हेर्दाखेरि तपाईँको फरक छ, हेर्नुहोस् आज पनि सुखराजमा त्यही रिपोर्ट छ, 74-75 हजार छ, उतापट्टि तपाईँको 1,75,000 छ।
शुक्रराज अस्पतालमा झिकिएको रगतको नमुनाबाट आएको रिपोर्टमा टिसी, डिसी, एचबीको सङ्ख्या फरक देखियो र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको सोही जाँच फरक देखियो। एक दिनमै 2 घण्टाको फरकमा गरिएको नमुना सङ्कलनमा हुनै नसक्ने गरी फरक देखा पर्यो। शुक्रराजको रिपोर्ट कार्डले बजगाईलाई बिरामी देखाइरहेको थियो भने जनस्वास्थ्यको ल्याब रिपोर्टले स्वस्थ देखाइरहेको थियो। कुन सही कुन गलत, यसले बिरामीलाई मात्र होइन समग्र व्यवस्थालाई प्रश्न कायम गर्यो।
मैले एनपिएचएलले कसरी रिपोर्ट दियो, के चित्त बुझाउनु दियो भन्ने कुराहरूसित मलाई त थाहा भएन होइन। उहाँहरूले गरेको पनि सही होला, तर हाम्रो यो प्याटर्न र हिस्ट्री हेर्दा चाहिँ हाम्रो रिपोर्टहरू चाहिँ ठिक हुनुपर्छ जस्तो लाग्छ मलाई त। अरू फर्दर त मैले भन्न सक्दिनँ यसलाई।
टिसीको बारेमा के भन्नुहुन्छ?
टोटल काउन्ट पनि त्यही हिस्ट्री हेर्दा सधैँ लो रेन्जमै छ, यसको
त्यो पहिला तपाईँहरूको देखाइरहेको थियो, लोवर रेन्जै देखाएको।
लो रेन्जमै छ। कहिले 3200, कहिले 2500 भनेर त्यस्तो किसिमको रिपोर्ट आइरहेछ।
जस्तो यो भेरिएसन दुईवटा ल्याबमा भेरिएसन देख्ने कारणहरू के के हो?
ल्याबोरेटरी यो प्लेटलेट एकदमै भेरिएसन आउने चिज हो। टोटल काउन्ट चाहिँ यति भेरिएसन नआउनु पर्ने, किन आयो? तर प्लेटलेट चाहिँ अलिकति भेरिएसन आउँछ। भेरिएसन स्याम्पल कलेक्सनको बेलादेखि लिएर जुन ब्लडको लागि जाँच्नको लागि ब्लड लिने हो त्यो ब्लड लिएकोदेखि लिएर अनि त्यसलाई चलाउने मेसिनहरू र त्यसलाई इन्टरप्रिटेसन गर्ने हेर्ने मानिसहरू, ह्युमन रिसोर्सहरू, तिनीहरूमा डिपेन्ड गर्ने हो ती कुराहरूमा।
अब यसो रिपोर्टको नेचर हेर्दाखेरि कुनै न कुनै एउटा चाहिँ कहीँ न कहीँ गल्ती भएको छ। तर हामीले कुनै पनि अब अहिलेको समयमा अब हामीले कमसेकम जुन लेभलमा यो एनपिएचएल छ त्यहाँ चाहिँ हामी एनालाइजर, हेमाटोलोजी एनालाइजरबाट काम गर्छौँ र हामीले डेली क्वालिटी कन्ट्रोल रन गर्छौँ। क्वालिटी कन्ट्रोल हामीले रन गर्ने बित्तिकै त्यसको क्वालिटी राम्रो छ भनेर त्यो मेसिनको बुझिन्छ र हामी चाहिँ एनपिएचएलले डेली चाहिँ क्युसी रन गर्छौँ। त्यसले गर्दा के हुन्छ भने रिपोर्टको विश्वसनीयता बढेको मानिन्छ र अथेन्टिसिटी उसको 100% हुन्छ।
हामी सञ्चारकर्मी भएर दुवै प्रमुख सामु प्रस्तुत भएका थियौँ र चाहना थियो कसको रिपोर्ट सही हो र कसको गलत। तर दुवै प्रमुखले आफ्नो दाबी छोडेनन्। दुवैले मेरो ल्याब रिपोर्ट ठिक हो भन्दछन्। यी दुवै प्रमुख दाबी छोड्न तयार छैनन्। को सही हो को गलत हामीले ठम्याउन सक्ने क्षमता राख्दैनौँ, तर यिनीहरूमध्ये एकजनाको संरचना गलत छ भन्ने त निश्चित छ र यिनीहरूको गल्तीले बजगाईलाई झन्डै ठुलो समस्या पारिसकेको थियो।
अब त्यो समस्या भनेको त वास्तवमा ठुलो समस्या थियो, त्यसमा मैले पनि कुनै कुराहरू गरेर तर्क गरेर भोलि कानुनी रूपमा पनि अगाडि बढ्नुपर्ने त थियो। तर मलाई के थियो, म अब रिपोर्ट त यति डिफ्रेन्स आयो, सेन्ट्रल ल्याबको त्यति आयो रिपोर्ट आयो, यतापट्टि शुक्रराजको यति रिपोर्ट, अब मलाई फेरि त्यहाँ बस्नै मन लागेन। म कति चाँडो यहाँबाट निक्ल्यौँ र प्राइभेट अब नेपालमा त कन्सेप्ट छ नि, जहाँ बढी पैसा खर्च गर्यो त्यहाँ धेरै राम्रो उपचार हुन्छ भन्ने छ, किन सरकारी सबै खत्तम भएको छन्। त्यसपछि मैले अल्का भन्ने पाटनमा तपाईँको एउटा हस्पिटल थियो, तुरुन्तै म त्यहाँबाट अल्कामा गएर फुल बडी चेकअप गराएँ, किन मलाई सन्तुष्टि भएन, किनकि मलाई त टेन्सन भयो, आज रिपोर्ट एउटा आउँछ भोलि अर्को रिपोर्ट आइरहेको छ भने त मलाई मानसिक तनाव पनि भइसकेको थियो, अर्को पनि भित्रभित्रै अर्को रोग पनि उत्पादन हुन खालको अवस्था आइसकेको थियो। त्यसपछि म अल्का हस्पिटल गएँ, त्यहाँ चेकअप गराएँ। त्यहाँ गर्दा पनि सेन्ट्रल ल्याबले दिएको तपाईँको चाहिँ 175को तपाईँको प्लेटलेट र अल्काको ठ्याक्कै म्याच खायो। अनि आफूलाई चाहिँ अनि ढुक्क भयो कि वास्तवमा यो रिपोर्ट यस सेन्ट्रल ल्याबको चाहिँ ठिक छ भनेर भयो। तर शुक्रराजप्रतिको रिपोर्टले त अति नै तपाईँको तनावै गरायो नि, धेरै तनाव गरायो। अब आफूलाई मात्रै नभएर मेरो परिवारसहित सबैलाई पनि गरायो होइन।
स्वास्थ्य अवस्था बिग्रेर अस्पताल पुगेका बिरामीका लागि डाक्टर भगवान भएर देखिन्छन् र बिरामीहरूको लागि भगवान मानिने डाक्टर सामु ल्याब रिपोर्ट अस्त्र शस्त्र। यदि अस्त्र शस्त्र कमजोर छ भने रोगसँगको डाक्टरको लडाईँमा डाक्टरको हार निश्चित छ, तर यसले डाक्टरलाई केही असर परे पनि एउटा बिरामीको विश्वाससँगै उसको ज्यान पनि जान सक्छ।
तर यो अवस्था चाहिँ केवल सरकारीमा मात्र छ कि निजीमा पनि यस्तो अवस्था छ, जसले बढी पैसा लिन्छन्, महँगो पैसा लिन्छन्, तिनीहरूको ल्याबको अवस्था के छ, हामी यो पनि तपाईँहरूलाई देखाउनेछौँ एउटा विश्राम पश्चात। अचेल डाक्टर साहबहरू नाडी छाम्नुभन्दा पहिला मेडिकल रिपोर्ट माग्नुहुन्छ। अब सरकारीको हामीले देखाएको दुईटा, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र शुक्रराजको प्रयोगशाला, दुईटाको रिपोर्टमा विचलन हामीले देख्यौँ। अब यही अवस्था छ निजीको, महँगो पैसा लिने निजीकोमा पनि निजीको सरकारीभन्दा बेटर रिपोर्ट छ।
बानेश्वर मुख्य चोकमा छ एनआरएल ल्याब। उपत्यकामा रहेका नम्बरवाला ल्याबहरूको खोजीले हामीलाई यहाँ पुर्यायो। अहिलेको हाम्रो आवरण बिरामीको छ र हामी हिडन क्यामेरासहित रगत दिन आएका छौँ। यो स्थानमा मुख्य चोकभित्र आरामदायी ल्याब छ। हामीसँग एक जनस्वास्थ्य चौकीको प्रिस्क्रिप्सन छ। यो प्रिस्क्रिप्सनले urea, creatinine, sodium, potassium, uric acid लगायतका टेस्ट मागेको छ र यी टेस्टहरूका लागि कुल 735 रुपियाँ तिरे पश्चात सानो लाइन बस्दै रगत बुझाएर हिँड्यौँ उपत्यकामा रहेको अर्को चल्तीको सिद्धि ल्याबमा। सिद्धि ल्याबका सञ्चालकले यो ल्याबलाई अहिलेसम्मको सबैभन्दा प्रविधि सम्पन्न ल्याबको रूपमा चिनाउन चाहन्छन्। Urea, creatinine, sodium, potassium, uric acid लगायत अन्य जाँचका लागि यहाँको शुल्क 1029 रुपियाँ रहेको छ। जाँच बापतको शुल्क तिरे पश्चात यहाँका स्वास्थ्य सहयोगीले रगत तान्ने कार्य गर्दछन्। हालको लागि यहाँको प्रक्रिया पनि पुरा भयो। सिद्धिबाट बिदा लिँदै पुग्यौँ उपत्यकाको अर्को प्रख्यात अस्पताल ओम। यो अस्पतालको शुल्क सिद्धिभन्दा पनि महँगो देखियो। व्यवस्था अनुसार पहिला शुल्क तिर्नुपर्ने भयो 1100 रुपियाँ। तिरे पश्चात यहाँका स्वास्थ्य सहयोगीले नमुनाका लागि रगत निकाले। ओम अस्पतालको नजिकै सामान्य देखिने हेल्पिङ ह्यान्ड अस्पताल छ। यो अस्पतालले आफूलाई सामुदायिक पनि भन्ने गरेको छ, तर यहाँको जाँचको शुल्क निजीभन्दा महँगो अनुभूत भयो। उस्तै किसिमको नमुना जाँचका लागि एनआरएल ल्याबले 735 रुपियाँ लियो, तर हेल्पिङ ह्यान्डको दस्तुर 860 रुपियाँ तिर्नु पर्यो।
सरकारी जनस्वास्थ्यमा यही जाँच गराउँदा केवल 350 रुपियाँ तिर्नुपर्ने हुन्छ। ल्याब रिपोर्टको विश्वसनीयता बुझ्न हिँडेका हामीलाई ल्याबको सेवा शुल्कले पनि ध्यानमग्न बनायो। आखिर एउटै केमिकल र किट प्रयोग हुने जाँचमा शुल्कमा यति भिन्नता किन, के हो? यिनीहरूले मूल्य कसरी निर्धारण गरेका छन्? यसको जवाब स्वास्थ्य मन्त्रालयले पनि आजसम्म मागेको छैन। अब हामी रिपोर्ट हेर्न चाहन्छौँ। दिन बिते पश्चात रिपोर्ट आयो जुन निम्न बमोजिमको छ। तपाईहरूले अहिले एउटा टेबल देख्दै हुनुहुन्छ। यो टेबलमा हामीले आफ्नै रगत देखाएर प्राप्त गरेको रिपोर्ट कार्ड देखाउँदैछौँ। मूल रूपमा हामीले देखाएका थियौँ urea, creatinine, sodium, potassium, uric acid. यस सम्बन्धमा जनस्वास्थ्य ल्याबले urea 24, creatinine 1.1, uric acid 4.6, sodium 137, potassium 4.2। Siddhi पोलिक्लिनिकबाट आएको रिपोर्ट यस प्रकार छ। Urea 19, creatinine 1.2, uric acid 4.1, sodium 136, potassium 3.9। Om अस्पतालको रिपोर्ट अनुसार urea 21, creatinine 1.2, uric acid 4.4, sodium 139, potassium 4.2। Helping ह्यान्डको report अनुसार urea 21, creatinine 1.3, uric acid 6.6, sodium 143 र पोटासियम 4.3। र अन्तमा एनआरएलको रिपोर्ट अनुसार urea 19, creatinine 1.1, uric acid 4.1, sodium 140 र पोटासियम 3.8। हामीले प्राप्त गरेको पाँचवटै रिपोर्टबारे ध्यान दिँदा सबैको रिपोर्ट कार्डमा केही न केही भिन्नता छ। प्राय रिपोर्टहरू एकअर्कासँग मिलेका देखिन्छन् र रिपोर्ट तोकिएको रेन्जभित्र पनि छ। तर हेल्पिङ ह्यान्ड अस्पतालले दिएको रिपोर्टमा रिफरेन्स रेन्ज समात्न खोज्यो, अर्थात् अरूको रिपोर्टले हामीलाई निरोगी ठहराए पनि हेल्पिङ ह्यान्ड अस्पतालको रिपोर्टले हामीलाई बिरामी हो कि भन्ने भान पारिरहेको थियो। यस्तो अवस्थामा डाक्टर साहबको भनाइ के आउँछ हेर्ने रहर भयो।
तिमी इन्डिया बसेको मान्छे हो, त्यतिकै थाहा हुन्छ मलाई।
हजुर।
हात खुट्टा सुन्निएको छ?
सुनेको छैन, तर बिहान हल्का सुजन हुन्छ बिहान, तर ठिक सुनेको छ।
के सुजन हुनु खै कहाँ छ देखाऊ।
अहिले त छैन, अहिले त म
पहिला डाक्टरलाई देखाउनु पऱ्यो नि भाइ, कहाँ कहाँ देखाउँछ भने रिपोर्ट लिएर आउँछ।
ज्याकेट लाउनु।
राति पिसाब फेर्दा कति उठ्छौ?
एक फेर उठ्नु पर्छ
यो जताउनु तपाईँको के हो?
त्यो समय।
ए ल म तिम्रो एउटा युरिन र अल्ट्रासाउन्ड इसिजी गर्छु, त्यसपछि कुरा गर्छु।
नभन्दै हेल्पिङ ह्यान्डको डाक्टर गुप्त बहादुर श्रेष्ठले आफ्नो अस्पतालबाट जारी भएको रिपोर्टलाई आधार बनाउँदै अरू ल्याबले देखाएको बिरामी विहीन हाम्रो शरीरलाई थप जाँचहरू तोक्नुभयो र यिनको शङ्का अनुसार यिनले हामीमा मृगौला सम्बन्धी रोगको लक्षण देखे। अरू भएको भए फेरि पनि यिनको ल्याबमा पैसा चढाउँथे, चेक गराउँथे र निरोग अवस्थामा रहेर पनि थप औषधिहरू खान्थे। तर हामी कार्यक्रम निर्माणका लागि पुगेका छौँ र केवल आजको स्वास्थ्य क्षेत्रमा नभई नहुने ल्याबको रिपोर्टप्रति उब्जेको आशंकाको यथार्थ जान्न चाहन्छौँ। जसअनुसार हेल्पिङ ह्यान्ड अस्पतालको रिपोर्ट पूर्णतः शङ्कामा देखिन्छ, तर अरू नाम चलेकाहरू पनि शङ्काबाट बाहिर छैनन्।
सरकारीको ल्याबमा त भिन्नता थियो, निजी क्षेत्रको ल्याबहरूमा पनि केही भिन्नता छ, केहीको बढी भिन्नता पनि छ। मूल्य सूची पनि त्यही हिसाबले अगाडि पछाडि गएको देखिन्छ। सरकारीको सस्तो, निजीभन्दा कतिपय ठाउँमा सामुदायिकको महँगो। यो मूल्यको पनि व्यवस्थापन देखिँदैन। योभन्दा महत्त्वपूर्ण कुरा के भने हामीले चाहिने भन्दा बढी पैसा तिरिरहेछौँ, तैपनि हामीले रिपोर्टमा चाहिँ विश्वस्त हुने आधार चाहिँ भेटिरहेको छैन। यो अविश्वसनीय वातावरण बन्नु पछाडिको कारण र अविश्वसनीय रिपोर्ट दिने ल्याबहरूलाई हुनुपर्ने सजाय र गरिएका सजायहरू के कस्ता छन्, यसको बारेमा हामी चाहिँ थप चर्चा गर्नेछौँ एउटा विश्राम पश्चात। जनताबाट ल्याब सञ्चालकहरूले मागे जतिका पैसा लिएका छन्, मागेभन्दा बढी पैसा तिर्न पनि जनता तयार छ, तर रिपोर्ट पनि जनताको भएको आइदिनु पर्यो। कतिपय अवस्थामा यस्ता कुराहरू देखिएनन्, निजीमा देखिएनन्, सरकारीमा पनि देखिएनन्, भिन्नता साह्रै देखियो। यसको कारण के हो? तथ्यगत कारण, यो नीतिगत रूपमा यस्तो भइरहेछ या कर्मचारीको कुनै नियतले यस्तो भइरहेछ?
यसको बारेमा थप जानकारी चाहिँ हामी राख्ने प्रयासमा छौँ र साथै यसबारेमा तलमाथि गर्ने कर्मचारी अथवा ल्याबलाई के कस्ता कारवाहीहरू छन् त्यो बारेमा पनि तपाईँहरूलाई जानकारी दिँदैछौँ अहिलेको पालोमा।
हेटौँडा नगरपालिका बस्ने बालकृष्ण बजगाईले एक दिन 2 घण्टाको बीचमा 2 ल्याबलाई रगतको नमुना पठाए। रिपोर्टमा ठुलो खाडल देखियो। यहाँ मात्र हो कि अरूतिर पनि यस्तै हो भने हामीले आफूलाई एक पात्र बनाई उपत्यकाका चल्तीका ल्याबहरूमा एक किसिमकै जाँचका लागि अग्रसरता देखायौँ। चल्तीका ल्याबहरूले पनि सामान्य किसिमको भिन्नता देखाइदिए। तिनीहरूमध्येको एक हेल्पिङ ह्यान्ड अस्पतालले रोगको नजिकै पुर्यायो। यस्तो किन हुन गयो? यी चल्तीका र आफूलाई श्रेष्ठ भनी विज्ञापन गर्ने ल्याबहरूको रिपोर्टमा थप अनुसन्धान आवश्यक थियो।
यो इन्स्ट्रुमेन्ट वास्तवमा जोन्सन एन्ड जोन्सनको यो भिट्रो 250 होइन, जोन्सन एन्ड जोन्सन भिट्रो 250 हो। यो ड्राई केमिस्ट्री हो है। यसमा ड्राई केमिस्ट्री, यसमा हेर्नु न सबै जति पनि रुटिन वर्क हो के, sugar, urea, creatinine, liver function, kidney function होइन, इभेन ड्रगहरू पनि छ के, लिथियम ड्रगहरू पनि छ, सोडियम पोटासियम पनि छ यसमा है। त्यो सबै के त सबै हामी के यसबाट गर्छौँ।
यसमा दुई तिनवटा कुरा छ। एउटा के छ भने हामी सकेसम्म क्वालिटीमा कम्प्रोमाइज नगर्ने उद्देश्यले हामीले चाहिँ धेरैजसो युरोपियन कन्ट्रीबाट चाहिँ हामी मगाउँछौँ। युरोपियन कन्ट्रीको चाहिँ धेरैजसो रिएजेन्टहरू युरोपियन कन्ट्रीका छन् है। यो अस्ट्रिया, जर्मनी यिनीहरूका चाहिँ हाम्रोमा रिएजेन्टहरू छन्।
कुनै पनि रिजल्ट आज टेस्ट गर्ने हो, रिपोर्ट दिने हो, त्योभन्दा पहिले चाहिँ त्यो रेन्जभित्रको ठिक छ कि छैन भनेर त्यसलाई खुवाउने, त्यसले सही रिजल्ट दियो भने मेरो मेसिन चाहिँ ठिक छ भनेर त्यसअनुसारको त्यो दिनभरिको टेस्ट चाहिँ जाने गर्छ।
अब यो के हो भने सामान अगर उसले एनालाइजरवाला गराएको छ भने त्यसको त क्लोज सिस्टमकै केमिकल हुन्छ, उसले त्यही उही कम्पनीको केमिकल युज गर्नुपर्छ। हामीले पनि जुन मेसिन युज गर्छौँ त्यसको क्लोज सिस्टम नै हुन्छ, त्यही कम्पनीको रिएजेन्ट युज गर्नुपर्छ। त्यो रिएजेन्टको त्यो कम्पनीको आफ्नो आफ्नो हुन्छ, तर क्युसी रन गर्नेको मेन इम्पोर्टेन्ट हो। क्युसी पास भएर विदिन रेन्ज छ भने हामी त्यसलाई ठिक मान्छौँ।
यहाँहरूलाई जानकारी गराउँ, ल्याब रिपोर्टको बलियो आधार मानिन्छ राम्रो मेसिन, सक्षम कर्मचारी, उचित वातावरण र प्रयोग हुने केमिकल र किट। यी सबै राम्रो भएको अवस्थामा ल्याब रिपोर्टको आधार बलियो मानिन्छ। अब हामी पुगेका ल्याबहरू सबै नाम चलेकै छन् र सबैले आफ्नो ल्याबमा रहेका मेसिनहरू विश्वस्तरको बताइरहेका छन्। फेरि पनि किन भिन्नता आयो? हामीले यसबारेमा थप चासो राख्न खोज्यौँ।
थ्योरिटिकल सकिसकेपछि प्र्याक्टिकल एक्सपोजर गराउनको लागि आउने स्टुडेन्टहरू छन्। यो हस्पिटलले, प्राइभेट हस्पिटलहरूले।
हाम्रो इन्टर्न पनि छ, त्यो पनि बिएमएलटी लेभलको ओजेटी मात्रै छ।
अगाडि आयो अधिकांश सरकारी तथा निजी अस्पतालहरूमा निजी ल्याबका स्कुलका विद्यार्थीहरूलाई ल्याब सम्बन्धी विषय पढाउने काम हुन्छ र कतिपय अस्पतालको ल्याब विद्यार्थीहरूकै भरमा चल्ने गरेको छ, जसमध्ये एक शुक्रराज अस्पताल पनि हो। यो अस्पतालको ल्याबमा 3वटा निजी कलेजमा टेक्निसियन सम्बन्धी पढिरहेका विद्यार्थीहरू प्रयोगात्मक कक्षाका लागि आउने गरेका छन् नियमित रूपमा। यस्तो अवस्थामा मेसिन विश्वस्तरको भए पनि के गर्ने, रिपोर्ट पढ्न सक्ने क्षमता पनि त हुनु पर्यो। अब कुरा गरौँ निजी ल्याबहरूले किन र कसरी भिन्नता देखाए। सम्भवतः यसको लागि सामान्य किसिमको भिन्नताका लागि पर्फेक्सनको अभाव हुन सक्छ। ठूलो भिन्नता आउनमा कमसल किट र केमिकलको भूमिका पनि हुन सक्छ। केमिकल र किटको बारेमा पनि विभिन्न अस्पतालले आफ्नो बलियो आधार देखाइरहेका छन्। यी तारावाला निजी अस्पतालहरूले आफूसँग विश्वस्तरको मेसिन रहेको बताइरहेका छन् र यो विश्वस्तरको मेसिनमा विश्वस्तरकै केमिकल हालेर चलाउने गरेको बताउँछन्। फेरि पनि गल्ती रिपोर्ट आउने गरेको छ, जसको कारण यस्तो पनि हुन सक्छ। कहिलेकाहीँ हामीले यस्ता खबरलाई पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। खासमा यो एक वर्ष पहिलाको एउटा समाचार हो। यसका अनुसार सानेपामा रहेको सेरो ल्याब नामक कम्पनीले जर्मन र इटालियन कम्पनीको लेभलमा चाइनिज औषधि भरेर ल्याबहरूलाई बिक्री गर्दा रहेछन्। धेरै दिन चल्यो यिनको यो व्यापार। एक दिन सैनिक अस्पतालमा पनि बिक्री गरेछन् र पक्राउ खाए। तर भयो के, यो पनि बुझ्नु आवश्यक छ।
यहाँले रेफर गर्नुभएको केस चाहिँ पोहोर साल 2072 11 6 गते एउटा मुद्दा दर्ता भयो। यहाँ हामीले सुरुमा ठगी तथा कालोबजारी अन्तर्गत त्यो मुद्दा चलायौँ, जसको जुन मुद्दा चाहिँ सेरो ल्याब नेपाल ट्रेडर्सको अगेन्स्टमा थियो र त्यो सेरो ल्याब नेपाल ट्रेडर्सले चाहिँ केही केमिकलहरू अथवा र यो केमिकल टेस्ट गर्ने ल्याब टेस्ट गर्ने किटहरू चाहिँ सब स्ट्यान्डर्ड थियो भन्ने खालको चाहिँ कम्प्लेनको आधारमा त्यो इन्भेस्टिगेसन यो ललितपुर प्रहरी परिसरले चलाएको हो र त्यसमा एकजना प्रतिवादी पक्राउ पनि पर्नुभएको थियो त्यतिखेर। र प्रतिवादी पक्राउ भएर उनीहरूको ल्याबबाट केही सामानहरू समेत बरामद गरेर त्यो अनुसन्धान गरेर अदालतमा बुझाएको अवस्था हो। र त्यो सेरो ल्याब नेपाल ट्रेडर्सले चाहिँ जुन सप्लाई गरिरहेको त्यो किट हो, त्यो विशेष गरेर HIV AIDS को परीक्षण गर्ने हजुर सम्बन्धी त्यो चाहिँ किट हो। र जुन किट चाहिँ उनीहरूको रेकर्डमा हेर्दाखेरि चाहिँ इटलीमा बनेको एडाल्टिस इटली भन्ने कम्पनीको रेफरेन्समा देखिए तापनि त्यो चाहिँ अनुसन्धानको सिलसिलामा त्यहाँ नबनेको देखिएको र अन्यत्रै ठाउँबाट ल्याएर त्यो लेभल ल्याएर ठाउँ ठाउँमा सप्लाई गरेको देखियो। र अनुसन्धानको आधारमा त्यो चाहिँ पुष्टि भइसके पछाडि हामीले मागदाबी समेत गरेर महान्यायाधिवक्ता कार्यालय जिल्ला महान्यायाधिवक्ता कार्यालय मार्फत अदालतमा हामीले बुझायौँ र पछि चाहिँ अदालतले निजलाई 3 लाख धरौटीमा लियो, 3 लाख निजलाई छाडेको अवस्था चाहिँ हो।
तपाईहरुलाई जानकारी गराउँ, सरकारी वा निजी ल्याबहरूमा रहेका ब्रान्डेड कम्पनीका अधिकांश मेसिनहरूको नेपाली डिलर किरण श्रेष्ठ रहेका छन्। मेसिन किन्नेसँग केमिकल किन्नुपर्ने बाध्यता छ र किरण खप्पिस छन् नक्कली छाप बनाएर नक्कली औषधिलाई सक्कलीको आवरण दिन। यो प्रमाणित भएको सत्य पनि हो, जसबापत यिनलाई विगतमा 3 लाख रुपियाँ जरिवाना भइसकेको छ।
फरक फरक प्रयोगशालाहरूबाट फरक फरक रिपोर्ट आउनु भनेको मानव जीवनको जनस्वास्थ्यमा गम्भीर खेलवाड हो। यो चाहिँ वास्तवमा यो मानवता विरुद्धकै अपराध जस्तो मानव जीवनप्रति स्वास्थ्यको, जनताको स्वास्थ्यको प्रति गरिएको यो चाहिँ तपाईँको ठुलो कसुर हो, मलाई त्यो लाग्छ। अब यो सम्बन्धमा कुन कानुन आकर्षित हुन्छ, कस्ता कानुन छन् भन्ने जहाँसम्म तपाईँहरूको प्रश्न हो। हाम्रो मुलुकमा के भयो भने अब यसलाई मेडिकल नेग्लिजेन्सीको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। मेडिकल नेग्लिजेन्सी भनेको स्वास्थ्यमा, स्वास्थ्य जाँचमा गरिएको खेलवाड सम्बन्धी कानुन मुलुकमा बनेको छैन। कानुन बमोजिम रुल अफ ल भनेर हामीले भन्छौँ, कानुन बमोजिम नै कुनै कसुरको अन्वेषण गर्ने, त्यसलाई अभियोजन गर्ने, मुद्दा चलाउने र त्यसलाई चाहिँ के भने अपराध घोषणा गर्ने कानुन नभएसम्म हामीले यसलाई बरो उधारो कानुन खोजेर कहिले ठगीमा, कहिले कालोबजारीमा, कहिले चाहिँ तपाईँको अरू विभिन्न कानुनको नाममा जबरजस्ती मुद्दा चलाइएको चाहिँ मुलुकमा देखिन्छ। त्यसो भएको हुनाले रुल अफ ल मेन्टेन गर्नुको निम्ति अविलम्ब मेडिकल नेग्लिजेन्सी सम्बन्धी कानुन नेपालमा बन्न जरुरी छ।
कानुनको अभाव भएको कानुन पनि कमजोर र सरकारी वकिलहरूको छिटो धनी हुने मनसाय बुझेका किरण श्रेष्ठ र यिनी जस्तै अनेक सप्लायरहरू आज पनि बजारमा सक्रिय छन्, जसले गर्दा कतिपय ल्याबका सञ्चालकहरूले असल रिपोर्ट दिन चाहना राख्दा पनि दिन सकिरहेका छैनन् र एक दुईजना यस्ता व्यक्तिहरूको फाइदाले लाखौं निमुखा जनताको स्वास्थ्य क्षेत्रप्रति विश्वास हराउँदै गएको छ र अकारण अस्वस्थ भइरहेका छन्। यो कहिलेसम्म चल्ने हो थाहा छैन।
आजको दिनमा आवश्यकता छ कि हामी आफू पनि अलि सचेत हौँ र ल्याबको लागि नभएका कानुनहरू अदालतले पनि बनाउँदै जाओस्। अदालतले, स्वास्थ्य मन्त्रालयले आजको डेटसम्म स्वास्थ्य मन्त्रालयसम्म सँग एउटा पनि कानुन छैन यो सम्बन्धमा। कुनै ल्याबले बदमासी गरेछ भने के गर्ने के गर्ने, सरुवा गर्ने, यो पनि यो कानुनले चल्नेवाला छैन। तसर्थ राज्यले पनि एउटा कानुन बनाउनुपर्छ। सरकारीमा लाखौँ करोडौँ रुपियाँ खर्च भइरहेछ भने सरकारीले त्यो करोडौँ रुपियाँ खर्च गरे बापत जनतालाई चाहिँ अनुभूति पनि दिन सक्नु पर्यो। होइन, सरकारीको ल्याब छ तर हामीलाई चाहिँ विश्वास छैन भने किन खोल्ने, ल्याब बन्द गरे भइगयो। यस्ता धेरै कुराहरू छन् जसलाई चाहिँ राज्यले पनि र हामीले पनि हेर्नुपर्ने हुन्छ। अनि गएर चाहिँ कुनै दिन चाहिँ हाम्रो ल्याबहरू चाहिँ व्यवस्थित हुने सम्भावना बढेर जान्छ। हस् त, आजको लागि यति नै राखौँ। आउने दिनमा फेरि अर्को नयाँ विषयसहित उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस् र हेर्दै गर्नुहोस् AP1 HD। नमस्कार।
It's an AP1 presentation.